राजतन्त्र आउँछ भन्ने उनीहरूमा फेरि छैन। जस्तो पुष्पकमल दाहालज्यूकै नेतृत्वमा हुनुपर्छ, उहाँहरूले पनि भृकुटी मण्डपमा कार्यक्रम गर्नुभयो 15 गते। मैले सुने अनुसार है, सङ्ख्या मलाई थाहा छैन, तर जति पूर्व राजावादीहरूकामा थिए त्यसको डबल ट्रिपल अझ बढी नै उहाँहरूको सभामा थिए भन्ने कुरा आयो। अब तपाईँ भन्नुहोस् कि 5000 मान्छे तिनकुनेमा आएर आगजनी गर्न थाल्यो भने बलात्कार मात्रै गरेन, बाँकी सबै कुरा गरेको आपराधिक कृत्य हो। हामी प्रश्न भन्छौँ, पत्रकार मारिनु दुःखद हो, तर आगो लाउने मान्छे पनि एटिएफको संयोजक भन्ने गौतम भन्ने मान्छे रामेछापको अहिले पक्राउ परेको छ। हेर्नुहोस्, त्यो सबै नियोजित तवरमा गरिएको थियो। नियोजित योजना के थियो भने 20-25 हजार जम्मा गर्ने, त्यो 25 हजारलाई 75,000 1 लाख भन्ने र संवेदनशील क्षेत्रमा कब्जा गर्ने, नागरिकले विद्रोह गर्ने भनेर सेनाको मार्फतबाट झ्यापार्ने, बाँकी अभियानमा जाने, एकदम खुल्लम खुल्ला त्यो भएको थियो। उनीहरू सेनाबाट दाउ लगाइरहेका छन्। अब जबकि सैन्यको बारेमा चर्चा गरिँदैन, किनभने त्यो अप्रिय कुरा हुन्छ, हामी सेनालाई त्यो शङ्का गर्न सक्दैनौँ। तर उनीहरूका प्रवक्ताको स्टेटमेन्टहरू हेर्नुहुन्छ भने उनीहरू हरेक दिन के भन्छन्, राष्ट्रपतिलाई गिरफ्तार गर्नुपर्छ, प्रधानमन्त्रीलाई गिरफ्तार गर्नुपर्छ भनेर सेनालाई प्रोभोक गर्छन्। त्यो त राज्य विरुद्धको अपराध हो नि, सेनालाई त्यसरी उचाल्न पाइन्छ? भनेपछि उनीहरूले सेनामा दाउ लगाए। सेनामा दाउ लाउनु अगाडि उनीहरूले के गरे भने सैनिक सर्वोच्चताको कुरा गरे। हो, नागरिक सर्वोच्चता हाम्रो संविधानमा निहित छ, अघि त्यसलाई अन्डर एस्टिमेट गरियो, हाम्रा कमी कमजोरी छन्, तर यो संविधानको सबैभन्दा सुखद पक्ष तपाईँले हेर्नुहुन्छ भने नेपालको राष्ट्रिय सत्ता र नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर लेखिएको छ। त्यसैले 2046-47 सालतर्फ तपाईँ फर्किनुहोस्, पूर्व तत्कालीन राजा, उहाँ पूर्व होइन, उहाँ।